सर, 3 वर्ष भयो मैले भात नखाएको भनेपछि मैले के खाएँ ल? ल 3 वर्ष मान्छेले एक छाक भात नखाएपछि कस्तो हुन्छ? मैले 3 साल भयो मैले भात नखाएको। दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, नयाँ चाड आउँछ, अन्त उनीहरूले मासु भात टन्न खान्छन्, गर्छन्, रिल्याक्स गर्छन्। मैले 3 वर्ष भयो मैले भात नखाएको।
श्रीमती पहिला गएको सार्कीसँग।
तपाईँ अनि किन यस्तो विरक्तिर हिँड्नु भएको चाहिँ किन? यो के के पर्यो तपाईँ यसरी हिँड्नुभयो, अलिकति बताउनु।
मेरो छोराले र बुढीले गर्दाखेरि अन्त म यस्तो गरेर हिँड्न पऱ्यो।
के गर्यो छोरा बुढीले, के गर्यो भन्नुहोस् त?
अन्त मारपिट गर्यो, ऊ गर्यो, अनि त्यहाँबाट मलाई बस्न मन लागेन।
यहाँ चाहिँ घाउ के गरी भएछ यहाँनिर तपाईँको?
त्यहाँ कहीँ ठोकियो म नि।
लड्नु भयो हो?
हजुर।
त्यहाँ पनि उपचार गर्न पाउनु भएन। खै जिउ देखाउनुहोस् त एकचोटि, उठ्नुहोस् त। हेर यस्तो छ जिउमा। बस्नुहोस् बस्नुहोस् भयो, बस्नुहोस् बस्नुहोस्। दुईजनै यहीँ सुत्नुहुन्छ तपाईँहरू?
हजुर।
हजुर,
अब तपाईँहरूलाई के गरिदियो भने सहज हुन्छ ल भन्नुहोस्। अब संस्थामा तपाईँहरू पहिल्यै जानु भइसकेको रहेछ होइन? संस्थामा हजुर
संस्था त म जान्न सर, म किन मानव आश्रममा म गएर आएको हो।
हजुर। एउटा भनेको त रक्सीले नै हो बिग्रेको है, जसले रक्सीले नै बिग्रेको रक्सी हो।
रक्सीले नै हो यो बिग्रेको कारणै रक्सीले हो यो रक्सी चाहिँ।
अब उहाँहरूले जे जति भने पनि रक्सी नखाइदिएरै सबै मिल्ने कुरा हो।
हो।
यो रक्सीको लत लागेपछि मान्छे यस्तो छन् कि किनकि
उहाँहरूले यसरी बोरा यसरी टिप्नुहुन्छ अनि यो पैसा चाहिँ उहाँहरूले रक्सी नै खाएर भ्याउनुहुन्छ।
त्यही त
नभए यसमा पैसा कन छैन भाइ, छ नि।
मैले त्यही भएर पैसा दिन नखोजेको हो कि उहाँहरूलाई खानेकुराहरू।
हो, उहाँहरूलाई पैसा, यो पैसा उहाँहरूले यो कमाउनुहुन्छ नि दिनभरि टिपेर 20 रुपियाँ किलो, 10 रुपियाँ किलो, 5 रुपियाँ किलो नि बेच्नुहुन्छ होइन।
हजुर।
बेचेर पनि उहाँहरूले यो सदुपयोग गर्न सक्नु भएन, उही रक्सीमै सक्नुभयो। भात पनि खानुहुन्न तर उहाँहरूले
अब रक्सी चाहिँ चाहियो, त्यो कारणले गर्दा नै हो क्या छोराछोरी टाढा भएको न
रक्सी नै चाहियो। उहाँहरूले बिहान 4 बज्यो भने, 4 बज्यो भने बेलुका 12 बजीसम्म उहाँहरूलाई रक्सी चाहिन्छ, चाहियो।
चाहियो। हजुर। नमस्ते,
मेरो नाम कृष्ण हो।
तपाईँको नाम कृष्ण? मेरो पनि नामै कृष्ण।
मेरो नाम कृष्ण छेत्री।
ए तपाईँको नाकमा घाउ के गरी भयो भन्नु त?
होइन के हो नाइ तपाईँ ठ्याक्कै भन्नु फेरि।
नाक बाङ्गो भएको रहेछ नि।
के परिवार हो के हो, के जात हो भनेर जात भने उहाँले।
कहाँ मेरो नाकमा केही नि भएन।
बुवा एकैछिन है, नबोल्नुहोस् है त। हजुर हजुर, कहाँ बस्नुहुन्छ?
ए ल, मेरो घरै हो बाबु।
ए ल धन्यवाद। उहाँहरू यतै बस्नुहुन्छ?
यहाँ थियो, यही बस्नुभएको थियो। यहाँनिरलाई पनि यो भित्र दुखी मान्छे यहाँ बस्ने भनेर बसाऊ भनेर मैले राखेको यो भाइहरूलाई।
हजुर हजुर। ए हजुर हजुर।
मैले त्यसो मैले केही अफिस गएँ, मेरो यो घरै हो।
ए हजुर हजुर, ल धन्यवाद।
त्यही भएर यिनीहरूलाई बसाऊ भनेको सर।
ए हजुर हुन्छ। तपाईँको नाम के हो? कृष्ण भन्नुभयो है।
कृष्ण।
कहाँबाट आउनुभयो तपाईँ?
म स्याङ्जाबाट।
यो टाउकोमा के गरी घाउ भएको कि ठोकिएको अहिले भन्नुहोस् त?
यो पहिल्यै ठोकिएको सर।
पहिल्यै हो। कति वर्ष लाग्नुभयो हजुर?
यो 10 वर्ष जति भयो।
तपाईँ चाहिँ कति वर्ष लाग्नुभयो?
म 28 सालले हो, अब त्यहीँबाट गर्नुहोस् अब।
2028 साले हुनुहुन्छ तपाईँ है।
हजुर।
अनि श्रीमती छन् कि छैनन् हजुर?
छन्,
छन्। कहाँ हुनुहुन्छ?
तिनीहरू गाउँमै छन्।
गाउँमै। अनि तपाईँ एक्लै आउनुभयो पोखरा?
म यहाँ बसेर यस्तै चाहिँ यस्तो काम गरेर हिँडेको।
हजुर। कति वर्ष भयो बुवा यसरी आउनुभयो तपाईँ?
28 सालले भनेपछि अनि कति वर्ष भयो?
होइन नि, यहाँ आउनुभयो पोखरा आउनुभयो कति वर्ष भयो?
53 54 वर्षको भएँ म। यहाँ पोखरा बसेको 14 वर्ष भयो।
14 वर्ष भयो। 14 वर्षदेखि नै यसरी हिँडिराख्नु भएको छ।
हजुर
काम चाहिँ के गर्नुहुन्छ? यही उहरू टिप्नुहुन्छ हो?
हजुर।
अनि तपाईँको नाम चाहिँ के पऱ्यो बुवा?
मेरो राजु विका।
हजुर, राजु विक। कहाँ बस्नुहुन्छ? यो घाउ के गरी भयो तपाईँको?
यो गाडीले हान्दैन यहाँ चाइना पुलमा
उपचार गर्दैन गाडीले?
गेडी फुत्केर उहाँ मानव आश्रममा लगेर 55 दिन राखिदियो।
हजुर।
अनि चाहिँ नि त्यही अनि लट्ठी टेक्ने हिँड्ने। उहाँहरू कहाँ धेरै वर्ष बसेँ।
ए हजुर।
अनि उहाँहरूले अहिलेसम्म हेरचाह गरिराख्नु भयो।
ए हजुर। कति वर्ष लाग्नुभयो तपाईँ?
उहाँहरू म पुगेँ होला नि 48 49 त्यस्तै।
घर चाहिँ कहाँ पऱ्यो हजुर?
हजुर, मेरो गाउँ खोला हो।
काउखोला हो?
हजुर।
काउखोला नजिकै रहेछ त पोखरा।
अब त्यहाँ दाईहरू बाहिर छन्, बामा हुनुहुन्न।
हजुर हजुर
अनि त्यही अब भाउजूहरू दुईवटा भाउजूहरू हुनुहुन्छ, साइली भाउजू र जेठी भाउजू।
हजुर।
त्यो भएपछि अब कोही नभएपछि अब
तपाईँ यता आउनुभयो।
हजुर।
श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमती पहिला गएको सार्कीसँग एउटा छोरा छ।
हजुर हजुर
छोरा मोबाइल दोकानमा काम गर्छ काठमाडौँ कलङ्कीमा।
हजुर।
दुईवटा छोरी चितवन भरतपुरमा छन्। उनीहरू आउने जाने गर्छन्, अब रेखदेख गरेनन्, आफ्नो दुःख गर्ने, उहाँहरूकै घरतिर बस्ने, खाने, माग्ने, उहाँहरूले माया गरेछन्।
हजुर हजुर हजुर।
अनि त्यही अघि पनि म भयो अहिले यहाँ त आएको 4-5 महिना भयो, नै त उहाँहरूकै घरमा बस्थेँ म, उहाँहरूकै घरमा बस्थेँ।
कति वर्ष भयो यसरी बस्नुभयो तपाईँ? ए हजुर हजुर।
अहिले यही पुसबाट यता आएको हो।
अहिले यहाँ सुत्नुहुन्छ तपाईँ बाटोमा होइन त?
अनि हजुर
बाटोमा सुत्नुहुन्छ है? सटर बाहिर सुत्नुहुन्छ। तपाईँको साथी हो उहाँ?
हजुर अब हजुर अब काम गर्न न, अब यो गेडी निको भएन,
हजुर
उठ्यो भने बस्नुहुन्न, बस्यो भने उठ्नुहुन्न।
हजुर
त्यो भएपछि अब के गर्ने, अब जरक मरकको काम गर्न सके छैन।
हजुर हजुर।
अनि उहाँहरूको घरतिर 5-7 लाने, उहाँहरू घरतिर खाना यताउता नास्ता पानी सोर्ती सोर्ती खाने पैसा दिनुहुन्छ।
हजुर
अनि उहाँकै अहिले गएर अनि उहाँले भनेर उहाँ यसरी आउनु भनेर अनि यस्तो
हो है।
अझै निको भइसकेको छैन। अब फ्रीमा दबाई गरिदिन्छु, सही गरिदिने मान्छे चाहियो भन्छन्, अब कोही अघि सर्दैनन्। अब नभएपछि अब लट्ठी टेकेर पनि हिँड्नै पऱ्यो सर।
तपाईँ अनि संस्थामा पनि बस्नुभयो?
उहाँ उमा क्या ह्याङ्जाको मानव आश्रममा
मानव सेवा आश्रममा बस्नुभयो। कति वर्ष बस्नुभयो?
त्यहाँ बसेँ म 65 दिन।
65 दिन बस्नुभयो भने 2 महिना बस्नुभयो भनौँ न, होइन?
हजुर
अब यो बाहिर बसेर चाहिँ कति वर्ष भयो तपाईँ यसरी बाहिरै बसेको?
यहाँ उहाँहरू कहाँबाट आएपछि अहिले 4 महिना भयो, यहाँ 4-5 महिना भयो।
हजुर
अब काम गरेर हिँड्न सके छैन।
हजुर। छोराछोरीहरूले भेट्न बोलाउँदैनन्? भेट्न आउँछ नि आउँदैन?
आएर त उनीहरू आएर हजुरको सही नगरिदिएर त नै त भन्नु म गण्डकीबाटै उनीहरूले फ्रीमा दबाई गरिदिन्छु, पैसा लाग्दैन, खाना नास्ता खानु, सन्चो भएपछि जानु भनेको उनीहरूले सही नगरिदिएर सोमबार र बिहिबार हुँदो रहेछ अपरेसन 3 तलामाथि। अनि उनीहरूले छोडेर हिँडे। अनि नसकेपछि मानव आश्रम पठाइदिए।
हजुर।
दुईचोटि झुकाएँ।
रक्सी खानुहुन्थ्यो होला नि त धेरै?
के को रक्सी खाने, हामीहरू उहाँ रूपतालबाट जाली भरेर आउँदाखेरि यहाँ खाते केटाहरूले धकालिदिएका।
हजुर।
म यस्तो डिक्कीमा परेर भुइँमा पछारिएँ, चक्कामा पछारिए भए म जान्ने, त्यो डिक्कीमा परेर भुइँमा पछारिँदाखेरि गेडी फुत्केछ क्या।
खुट्टाको गेडी फुत्क्यो। हिँड्न सक्नुहुन्छ कि हुन्न?
अहिले त बिस्तारै बिस्तारै।
बिस्तारै। उपचार पनि भएन गेडीको, खुट्टाको?
अनि त्यहाँबाट अहिले त के को अब काम गर्नु त सकेको छैन, कताको रक्सी पिउने, अब खोल्टिया नभए कताबाट पिउने।
अरू बेला रक्सी पिउनुहुन्छ कि हुन्न तपाईँ?
ढाड्न
है।
होइन, मैले भने नि त खोल्टिया भए खाने हो, खोल्टिया नभए कताबाट खाने हो कि
ढाड्न।
तपाईँले के के ल्याउनु भएको छ झोलामा?
होइन?
एकचोटि देखाउनुहुन्छ बुवा?
यो मेरो कार्टुन हो।
देखाउनु एकचोटि।
ए
तपाईँ पनि पिउनुहुन्छ नि रक्सी होइन?
कुरो
कति वर्षदेखि पिउँदै हुनुहुन्छ?
म अहिले 53-54 वर्षको भएँ।
भनेको पहिल्यै भन्नु
अनि बेलुका मात्रै अनि पैसा भए खान्छु के अनि खान
पैसा भयो भने खानुहुन्छ, नभए खानुहुन्न। बालबच्चाहरू छन् कि छैनन् बा?
छन्
छन्। कहाँ हुनुहुन्छ त अनि?
3टा छोरा।
तिनवटा छोरा। उहाँहरूले खोज्न आएनन् तपाईँलाई? किन आएनन् त?
खै
खोइ किन
तपाईँले केही गल्ती गर्नुभयो कि त्यही भएर त नआयो होला नि त।
केही पनि गल्ती गरेको छैन, कसैलाई मारेको पनि छैन, कसैलाई हानपिट गरेको पनि छैन, मैले केही गरेको पनि छैन, मेरो केही गल्ती छैन।
अँ अँ
मेरा कागजपत्रहरू सबै यहीँ छन्, पढेर देखाइदिन्छु मैले।
बोल्नु।
प्रकाशै हेर्नुहोस्, अदालतमा गएर अन्त मेरो बुढीले डिभोर्स दिएर अन्त त्यहाँ मेरा कागजपत्रहरू, मेरो नागरिकताहरू सबै मेरो साथमा छ।
हजुर। हजुर। तपाईँ यसरी चाहिँ किन हिँड्नुभयो त तपाईँ बाटो बाटो?
ल, म अहिले हिँडेको 4 वर्ष भयो।
किन हिँड्नुभयो त बुवा तपाईँ यसरी?
अन्त घरको परिवारले चाहिँ हेला गरेर
हजुर।
सबैले गरेपछि मेरो छोरा बस्छ। अब छोरा अब के गर्ने, अब दुईवटा ड्राइभर टिप्पर चलाउँछन्,
हजुर।
राम मन्दिर बस्छन्। हेर्नुहोस्, मैले कोठा देखेको छैन, फेरि कोठा मलाई देखाएको छैनन् त्यहाँबाट।
अँ।
त्यसरी म ऊ भएको।
नत्र म त्यस्तो मान्छे हुँदै होइन।
छोराछोरीले नै माया नगर्ने भनेपछि के चित्त दुखाउनु भयो होला नि त तपाईँले?
म यता हेर्नुहोस्, मेरो चारवटा छोरा, अन्धाडो चाहिँ म नाति पलातीको मान्छे हो।
हजुर।
अब मैले खलाती मात्रै देख्न बाँकी छ, तर मैले नाति पलातीको मान्छे हो म।
तिमीहरू हल्ला नगर न, हल्ला नगर।
हेर्नुहोस्, चारवटा छोराको नाति पलातीको म मान्छे हो। हेर्नुहोस्, म स्पष्ट कुरा गरिदिन्छु। म यहाँ खेलेको म 14 वर्ष भयो म यहाँ पोखरामा खेलेको, यो ओहोरदोहोर गरेको। के गर्ने,
तपाईँ पहिला के काम गर्नुहुन्थ्यो बुवा तपाईँ?
पहिला मैले घरको प्लास्टरको काम गर्थेँ, तर अन्त म दुखी बिमार भएर अन्त मैले छोडेर अनि के गर्ने, अन्त बोरा बोकेर हिँड्नु पर्यो।
ए तिमीहरू हल्ला नगर ल। पढ्नु भएको छ कि छैन हजुरले?
मैले 5 क्लास 5 क्लास पढेको मान्छे हो।
हजुर। 5। हजुर।
हेर्नुहोस्,
5 कक्षासम्म पढ्नुभयो।
हजुर,
घरमा अरू कोही छन् कि छैनन् तपाईँको?
मेरो मम्मी बुवा बित्नु भएको हो।
दाईहरू भाइहरू कोही छन्?
दाइ भाइ फेदी खोला, दाइ चाहिँ तपाईँको उहाँ कोलमा काउले। हामी 3टा दिदीबहिनी, 3टा दाजुभाइ, म माइलो। हेर्नुहोस्, स्पष्ट कुरो।
अब के गर्दा तपाईँलाई सहज हुन्छ त? के गरिदियो भने तपाईँलाई सहज लाग्छ बुवा, होइन? अब थोरै रकम दिए सिद्धिजाला, के लाउन दिए तपाईँहरूको बाटोमै बस्नुहुन्छ, होइन? कतै बस्नुहुन्छ, अब संस्था भन्दा पनि कुनै राम्रो ठाउँमा बस्न दियो भने कतै काम गर्ने ठाउँ पनि भयो, बस्ने ठाउँ पनि भयो भने बस्नुहुन्छ तपाईँ?
अब म हजुरलाई सर मैले स्पष्ट कुरा गरिदिन्छु।
हजुर।
म अलि ठुलै मान्छेको साथमा छु।
हजुर।
बैदम चौकीमा सही असही इन्सपेक्टरहरू सबै चिनेका मान्छे। अनि उसको घर मेरो घर, वल्लो घर पल्लो घर, अनि गोल घर, अनि उहाँ मेरो त्यो 3टा फुली लगाएको त्यो सही भवान छेत्री, त्यो मेरो भाइ,
हजुर हजुर। हजुर। हजुर।
म दाइ, त्यस्तो हो। अब मैले किन दुःख यस्तो दुःख बोकेर आउँदाखेरि, मैले दुःख यस्तो बोरा बोकेर आउँदाखेरि अस्ति के भन्यो, यहाँ ड्युटी परेर रहेछ। ड्युटी पर्दाखेरि यहाँनिर ए मेरो नाम कृष्ण, कृष्ण भनेपछि यहाँनिर खाजा खा दाइ भन्यो। अन्त समोसा र तरकारी दियो, अनि त्यो मैले खाएँ।
हजुर।
तर मैले बोरा लुकाएर राखेँ। हेर्नुहोस्,
तपाईँ अनि किन यस्तो विरक्तिर हिँड्नु भएको चाहिँ किन यो के पर्यो तपाईँ यसरी हिँड्नुभयो अलिकति बताउनु।
मेरो छोराले र बुढीले गर्दाखेरि अन्त म यस्तो गरेर हिँड्न पऱ्यो।
के गर्यो छोरा बुढीले, के गर्यो भन्नुहोस् त?
अन्त मारपिट गऱ्यो, ऊ गऱ्यो, अनि त्यहाँबाट मलाई बस्न मन लागेन, बुझ्नुभयो? यसरी
यहाँ बसेको कति महिना भयो यहीँ बस्नुभयो?
म यहाँ बसेको लगभग 2 महिना भयो।
2 महिना भयो। तपाईँ यहाँ बसेको कति महिना भयो बुवा?
म 4 महिना भयो
4 महिना भयो। यहाँ चाहिँ घाउ के गरी भएछ यहाँनिर तपाईँको?
त्यहाँ कहीँ ठोकियो म नि।
लड्नु भयो हो?
हजुर
त्यहाँ पनि उपचार गर्न पाउनु भएन। खै जिउ देखाउनुहोस् त एकचोटि, उठ्नुहोस् त। हेर यस्तो छ जिउमा। बस्नुहोस् बस्नुहोस् बुवा, बस्नुहोस् बस्नुहोस्। दुईजनै यहीँ सुत्नुहुन्छ तपाईँहरू?
हजुर,
हजुर, हामी
अब तपाईँहरूलाई के गरिदियो भने सहज हुन्छ ल भन्नुहोस्। अब संस्थामा तपाईँहरू पहिल्यै जानु भइसकेको रहेछ होइन? संस्थामा हजुर
संस्था त म जान्न सर, म किन मानव आश्रममा म गएर आएको हो, उहाँको
हजुर
याङ्जा।
ए
ह्याङ्जाको त्यहाँ कृष्ण छन्, त्यो उहाँ उसको पातालो अग्लो छन्, त्यहाँ ड्राइभरहरू पनि छन्।
हजुर हजुर
काँडेको हुन् तिनी, पातलो पातलो अग्लो छन्।
हजुर हजुर।
म त्यहाँ 65 दिन बसेर आएको।
तपाईँ संस्थामा जानुहुन्न, तपाईँलाई के गरिदियो भने सजिलो हुन्छ भन्नुहोस् त बुवा?
अब मलाई तपाईँले केही सहयोग गर्नु, सजिलो गर्नुहुन्छ भने गरिदिनुहोस्, होइन भने म अब
तपाईँलाई 2 पैसा दियो, त्यो पैसा सिद्धिएरै जान्छ हेर्नुहोस् होइन।
होइन, म सिद्धाएर जान्न।
तपाईँहरूले खाँदै सिद्ध्याउनुहुन्छ, तपाईँहरू कतै बस्नुहुन्छ भने म मिलाइदिन्छु बुवा।
एउटा कुरो सुन्नुहोस्, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरू कहाँ म 12-13 वर्ष
अनि तपाईँलाई रकम पनि दिउँला, सुन्नु सुन्नुहोस् मेरो कुरा सुन्नु, तपाईँलाई म रकम पनि दिउँला, बस्ने ठाउँ पनि मिलाइदिउँला, काम पनि मिलाइदिउँला, जानुहुन्छ बस्नुहुन्छ?
बसेर अहिलेसम्म दुखाइ गरेर आएछु। जान्छु म त, जान त म त अहिले
रक्सी खान भएन नि त फेरि बा, रक्सी खान पाइएन।
भर्खरै जाम भने पनि म अहिले भर्खरै जान तयारी छु।
अब अहिले त राति राति मैले कहाँबाट राति राति त कहाँबाट मिलाइदिनु?
म त
तपाईँलाई घरबाट कोही बोलाउन आयो भने जानुहुन्छ कि हुन्न बुवा?
एउटा कुरो सुन्नु न,
हजुर।
तपाईँलाई घरबाट कोही बोलाउन आउनु भने जानुहुन्छ कि हुन्न? घरबाट पुग्यो मन मऱ्यो, घरबाट मन मरिसक्यो।
म त भर्खरै पठाए पनि जान तयारी छु।
मसित त कागजपत्र पुरा बकाइदा छन्, मैले देखाइदिन्छु, पढेरै देखाइदिन्छु, मैले पढेर देखाइदिन्छु।
म
हेर्नुहोस्, मैले यता सुन्नु सर, 3 वर्ष भयो मैले भात नखाएको भनेपछि मैले के खाएँ ल? 3 वर्ष मान्छेले एक छाक भात नखाएपछि कस्तो हुन्छ? मैले 3 साल भयो मैले भात नखाएको। दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, नयाँ चाड आउँछ, अन्त उनीहरूले मासु भात टन्न खान्छन्, गर्छन्, रिल्याक्स गर्छन्। मैले 3 वर्ष भयो मैले भात नखाएको। मसित नागरिकता मेरो साथमै छ, कागजपत्र पनि मसित छन्। स्पष्ट कुरो मैले भनिदिन्छु, स्पष्ट भनिदिन्छु, मैले कुरै देखाइदिन्छु मैले। अनि म स्याङ्जा जिल्लाको मान्छे हो, अनि म स्याङ्जाको मान्छे हो। अनि मैले कागजपत्र मेरो नागरिकता मैले देखाइदिन्छु। अनि
हजुर।
हेर्नुहोस्, अन्त मैले यस्तो बोकेर हिँड्ने हो, छोराहरू ड्राइभर भएर, ड्राइभरको त म बाउ हो नि त,
अब छोरा बोलाउन आए पनि जानुहुन्न?
भेटै हुँदैनन्, कोठै देखाउँदैनन्। अनि म जाने कहाँ?
कहाँबाट जाने?
अनि यस्तो बरन्डामा सुत्नु परेको छ, बोरा बोकेर हिँड्नु परेको छ, कबाडी टिपेर। नागरिकता मेरो साथमै छ, कागजपत्र पनि मसित छन्। अनि
अनि के खानु भएको छ अहिलेसम्म?
हेर्नुहोस्,
के खानुभयो तपाईँले?
यही माल बेचेपछि अन्त एउटा चाहिँ दुनोट किन्ने, अन्त एउटा दुनोट किनेपछि आधी बिहान खाने, आधी बेलुका खाने। अनि 3 वर्ष भयो मेरो पेटमा भात परेको छैन। अनि के खाएँ ल? चिने जानेको इष्टमित्रले दिन्छन् 150 रुपियाँ, अन्त त्यसैले बरु खान्छु। अन्त यसले अन्त कति पैसा आउँछ? 20 रुपियाँ पैसा आउँदैन। अन्त मैले खाने के?
कतै बस्ने व्यवस्था मिलाइदिउँ बा? के गर्नुहुन्छ ल भन्नुहोस्।
हजुर, मैले जे भने पनि म त गर्न तयार छु।
कतै बस्ने व्यवस्था पनि मिलाइदिन्छु। अब छोराछोरीले नै बोलाउन आएनन् भने त अब तपाईँको पनि केही गल्ती होला।
हजुर,
तपाईँ एकजना मात्रै कुरा सुन्दिनँ म, होइन? तपाईँको पनि केही गल्ती होला, छोराछोरीको केही चित्त दुखाइ होला, उहाँहरूको आफ्नो आफ्नो ठाउँ होला, होइन? तपाईँको परिवारको कुरा म निकाल्दिनँ बुवा, परिवारको कुरा।
पख्नुहोस् पख्नुहोस्। म अस्ति अलदममा गएको अन्त मैले मेरो पहिलाको नागरिकता हरायो। पहिलाको नागरिकता हराएर अहिले दोस्रो नागरिकता निकालेँ। दोस्रो नागरिकता निकाल्दाखेरि आमाको नागरिकताबाट अहिले नागरिकता कान्छा छोराको बन्दैन, अरू सबै छोराको मैले निकालिदिएँ, छोरी बुहारीको सबै मैले निकालिदिएँ।
हजुर।
अहिले अब कान्छा छोराको नागरिकता बन्दाखेरि आमाको नागरिकताबाट बन्दैन, बाउको नागरिकता चाहियो। अनि म गएर मेरो नागरिकता उहाँ खडा गरिदिएपछि अनि बल्ल उसको नागरिकता बन्छ।
हजुर।
म धेरै चाहिँ खेलेको मान्छे हो, 6 वर्ष म विदेश खेलेको, विदेश बसेर साउदी कतार गएर आएको मान्छे हो। हेर्नुहोस्, अन्त स्याङ्जा अब त्यो सिडिओको गाडी चलाउने मेरो मेरै भाइ
तपाईँलाई भोलि कहाँ भेटिन्छ बुवा? यहीँ भेटिन्छ?
यहीँ भेटिन्छ, हामीलाई भेटिन्छ, हामीलाई 24 घन्टा यहीँ भेटिन्छ।
यहीँ हो, मसित भेट्ने।
यो ठाउँको नाम के हो अरे?
यो
बस पार्क भन्छ,
के अरे
यो बस फरक भएको र यहाँ त कुनै हल्लान्छ कि के भन्छ कुनै।
के भन्छ यो ठाउँको नाम? कृष्णतोल भन्छ। कति भयो तपाईँहरूले उहाँहरूलाई देख्नु?
हेर्नुहोस्,
हामीले के अरे हाम्रै बुढोसित हिँड्दा हिँड्दै यहाँ ल्याएर सुत्ने ठाउँ राखिदिनु भएको।
न त त्यही पनि म सधैँ यहाँ पनि सुत्दिनँ म।
बोलिदिनुहुन्छ? तपाईँहरूले देखिरहनु भएको छ भने केही बोलिदिनुहुन्छ उहाँको बारे?
म मात्रै हो सुत्ने।
उहाँहरू दुःख त साह्रो दुःख पाउनु भएको छ। अब बाटोमा बस्नु भएको, अहिले पानी परेको छैन र पो,
यो सारा फलार स्कुलको आएको
हजुर।
पानी परेको छैन र पो उहाँहरूलाई सजिलो छ। पानी परेपछि उहाँहरूलाई साह्रै गाह्रो छ है।
ल एकैछिन।
पानी।
अब हाम्रो
ल ल।
बुढोले ल्याउनु भयो, कहाँ कहाँ बस्नुहुन्थ्यो, यहाँ चाहिँ राखिदिनु भएको छ। कति मान्छेहरूले उहाँहरूले ओछ्याउने ओर्ने पनि फालिदिनु भयो, तर पनि उहाँहरूले राख्नुभयो, सिमलेर बस्नु भएको है।
मेरो हजुर।
हामीले अब यो भात त खानुहुन्न उहाँले, तर एक मुठी दाल चाहिँ खानुहुन्छ, हाम्रो बुढोले लिएर खुवाउँछ।
हामीले पकाउँछन् त्यहाँ, अनि पकाउँछन्, खुवाउनुहुन्छ।
तपाईँहरूले
खान्छु फेरि। के गर्ने त, भोक लाग्छ अनि खानै पर्यो।
अब उहाँहरूलाई के गरिदिनु तपाईँहरूले त्यो अनुसारमा के गरिदियो भने सजिलो हुन्छ भनौँ न अब।
सहयोग गरेका छौँ।
किनकि बेसिकली कुरा गर्दाखेरि चाहिँ अब एउटा भनेको त रक्सीले नै हो बिग्रेको है, जसले रक्सीले नै बिग्रेको रक्सी हो।
उहाँहरूलाई त केही बस्ने रक्सीले नै हो यो बिग्रेको कारणै रक्सीले हो यो रक्सी चाहिँ।
अब उहाँहरूले जे जति भने पनि रक्सी नखाइदिँदै सबै मिल्ने कुरा हो।
हो,
यो रक्सीको लत लागेपछि मान्छे यस्तो छन् कि, किनकि
उहाँहरूले यसरी बोरा यसरी टिप्नुहुन्छ, अनि यो पैसा चाहिँ उहाँहरूले रक्सी नै खाएर भ्याउनुहुन्छ।
त्यही त
नभए यसमा पैसा कन छैन भाइ, छ नि।
मैले त्यही भएर पैसा दिन नखोजेको हो कि उहाँहरूलाई खानेकुराहरू।
हो, उहाँहरूलाई पैसा, यो पैसा उहाँहरूले यो कमाउनुहुन्छ नि, दिनभरि टिपेर 20 रुपियाँ किलो, 10 रुपियाँ किलो, 5 रुपियाँ किलो नि बेच्नुहुन्छ होइन।
हजुर।
बेचेर पनि उहाँहरूले यो सदुपयोग गर्न सक्नु भएन, उही रक्सीमै सक्नुभयो। भात पनि खानुहुन्न, तर उहाँहरूले
अब रक्सी चाहिँ चाहियो, त्यो कारणले गर्दा नै हो कि छोराछोरी टाढा भएको नै
रक्सी नै चाहियो। उहाँहरूले बिहान 4 बज्यो भने बेलुका 12 बजीसम्म उहाँहरूलाई रक्सी चाहिन्छ, चाहियो भने पिर माने नि मानुन्, नमाने नि नमान्नु है।
चाहियो। हजुर। अब उहाँहरूलाई संस्थाले पनि लगिसकेको रहेछ होइन।
उहाँहरूले अब रक्सी
उहाँ दाइलाई त मैले पहिल्यै भेटेको हो, उहाँलाई त मैले पछि भेटेको हो होइन, अहिले मात्रै भेटेको। उहाँलाई त मैले भेटेर के रकम मात्रै।
नभए पहिला त राम्रै काम गर्ने मान्छे हो, तर उहाँहरूलाई रक्सीले लैसक्यो। उहाँहरूलाई रक्सी नभइकन बाँच्नै सक्नुहुन्न।
हजुर
भातको त मतलबै छैन, भातको अब खानेकुरोको त उहाँहरूलाई मतलबै छैन।
हजुर। अब उहाँहरूलाई कतै बस्ने ठाउँ के गर्ने?
आइहाल्छ।
ल खाना
बुवा नाम भनिदिन्छु एकचोटि, हजुरको नाम भनिदिनु, म खाना भनिदिन्छु बुवा, त्यो खाना भनिदिन्छु, खाना खानुहोस्।
राजु बिका
बुवा हजुरको कृष्ण है, कृष्ण नाम है। अब यहाँ मैले कुराहरू सुनेँ बुवा, हजुरहरूको कुरा सुनेँ।
13 नम्बर वडा कमल पोखरी मार्ग।
हजुरहरूलाई अब रकम मात्रै म यतिकै चाहिँ दिन्न, म राम्रो ठाउँमा व्यवस्था गरिदिन्छु ल बुवा।
बिर्सनाले त बोलाउनु त,
हुन्छ हुन्छ नि है।
बिर्सनाले त बोलाउनु त,
खानु भएन नि त बुवा, रक्सी खानु भएन है।
बिर्सनाले त बोलाउनु त म भन्छु।